नमस्कार, म बिष्णु प्रसाद ढकाल कविता वाच्छु। मेरो कविता शीर्षक छ दशैं। नेपाल नेपालीहरूको राष्ट्रिय पर्व दशैं चाडमा हर्ष उल्लास कति कति नेपालीमा सम्झेर आउँदा यहाँ। घर छोडी कहाँ कहाँ गएकाहरू पनि चाडबाड सम्झिएर खुसी भई बिदा मिलाइकन सब आउँछन् आफ्नै घर। खुसी भई बिदा मिलाइकन सब आउँछन् आफ्नै घर। आफ्ना परिवारसँग बसी खुसी भई चाडबाड मनाउन आउँछन् सम्झी जहाँ बसेकाहरू पनि खुसीले रमाउन। चाडपर्वका कारण परिवारमा भेट हुँदाका दिनमा वर्षौँसम्मका दुःख कष्ट बिर्सिन्छन् सँगसँगै बस्दा जहाँ। विदेशी छोरो घर आउँदा बाबामा खुसी छन् कति कति, श्रीमती छोराछोरीहरू रमाउँछन् सबै आनन्दमा छन् अति। दशैंमा जम्मा भएकै ठाउँमा बसी रमाइलो मनाएर साथीभाइसँग मिल्ने पिङ पनि खेल्ने आनन्दले रमाएर। साथीभाइसँग मिल्ने पिङ पनि खेल्ने आनन्दले रमाएर। हिलो धुलो पानी वर्षा सबै हट्ने समय आउने राम्रो नै, दशैं चाड धुमधामसँग मनाउने रीतिरिवाज हाम्रो नै। न जाडो न गर्मी समय यो बखत आनन्द धेरै आउने, खेती किसानको पनि यस समयमा फुर्सद नै पाउने। घर सफा सुग्घर बनाई लेपपोत राम्ररी बनाएर सबै घर रङरोगन गरी गरी घर सबै सजाएर बाटा चोकहरू पनि सफा बनाइकन हेर्दै राम्रो देखिने, जता हेरो उतै रमाइलो देखिने हुँदा मनै भो लोभिने। घटस्थापनामा भवानीको सम्झनामा चोखो गरी ताकी घर घरमा दुर्गा भवानीको पूजा गरी जौका जमरा राखी। विजय दशमीका दिनमा मानिसहरू टीका जमरा लाएर आशीर्वाद लिन्छन् ठुला बडासँग हिँड्छन् सब रमाएर। आशीर्वाद लिन्छन् ठुला बडासँग हिँड्छन् सब रमाएर। टीकाका दिनदेखि पूर्णिमासम्ममा हिँड्छन् टीका लाउन, माइती मामाली ससुराली धाउँछन् जहाँ आशीर्वाद पाउन। परिवार सबै जम्मा भई खानेकुरा मिष्टान्न बनाएर हाँसी खुसी हुने रमाउँछन् सबजना मिठो मिठो खाएर। हाँसी खुसी हुने रमाउँछन् सबजना मिठो मिठो खाएर, मिठो मिठो खाएर। धन्यवाद, नमस्कार।